क्रिस्चियन धर्मावली हो, बाहुन चाहिँ नि विरोधी हो, दुनियाँ भरेर चाहिँ नि लाग्छ।
यहाँ जातिवादी भनेको
होइन, तपाईँले सार्की एउटा पटाक्षेप सबैका अगाडि गरिदिनु भयो, त्यसबाट म द्रवीभूत भएँ। मन्त्री खाने हो भने फलानु एम्बेसीमा जानुहोस् भनेर सुशीलाले भनिन् भन्ने तपाईँको त्यो वाक्यको म डाइहार्ड फ्यान हो।
यो श्रम, संस्कृति र प्रविधि भनेको छ नि,
अँ,
प्रविधि हो।
होइन? यी तिनवटा कुरा चाहिँ बाट चाहिँ म झन् साह्रो प्रभावित भएँ।
हजुर।
मेरो घर चाहिँ स्याङ्जा हो खास जन्म, अहिले चाहिँ भरतपुर चितवन बस्छु अध्यक्ष।
अँ, हजुर हजुर।
म निजामती सेवाबाट रिटायर हो, शाखादूतबाट।
अँ,
म रिटायर भएको 8.75 वर्ष भयो। मैले टुपुक्क 20 वर्ष पुर्याएर छोडेको। अब अलिकति यो एमसिसीकै एजेन्डामा चाहिँ हजुरसँग अलिक सन्निकटै हो मतका हिसाबले। एमसिसी एसपिपी को उसमा विरोधी हौँ।
यिनीहरूका हामी विरोधी हौँ पहिलेदेखि।
अलिकति ब्याकग्राउन्ड चाहिँ अब थोरै वामपन्थी ब्याकग्राउन्ड हो, तर अब अहिले चाहिँ अलिकति मैले त पार्टीगत हिसाबले नै अब यो हजुरको एउटा वाक्य हो जम्मा म कन्भिन्स भएको, आफ्ना आफ्ना हुन्छन्।
यहाँ सबै वामपन्थी नै हौँ प्रत्येक। हजुरलाई नै हामीले वामपन्थी भनेको
दाजुले एमसिसी भन्नु, म एमसिसीबाट मात्रै होइन, एमसिसी पनि हो। म चाहिँ जब यहाँ त्यो जेनजी आन्दोलनपछि हजुरले एउटा पटाक्षेप सबैका अगाडि गरिदिनु भयो, त्यसबाट म द्रवीभूत भएँ। मन्त्री खाने हो भने फलानु एम्बेसीमा जानुहोस् भनेर सुशीलाले भनिन् भन्ने तपाईँको त्यो वाक्यको म डाइहार्ड फ्यान हो।
हो।
हजुरलाई मैले लुकाएको होइन, किनभने त्यति कुरा अहिलेसम्मको नेपालको एउटा पोलिटिसियनले भनेको छैन। तर राजदूत हुँदा मन्त्री हुँदाखेरिमा प्रत्येक मान्छे एम्बेसीको थ्रु मात्रै आएको छ, चाहे त्यो काङ्ग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्। हामी त ब्युरोक्रेसीमा बसेर हेरे मान्छे हो नि, हजुर बोल्न पो नमिलेको होला होइन, तर त्यति सत्य, एउटा सत्य बोल्ने मान्छे हर्क साम्पाङ रहेछ नेपालमा, नेपाल आमाको सपुत भनेर द्रवीभूत भएको हो। म तपाईँको त्यसको डाइहार्ड फ्यान हो।
ए,
मेरो नाम अमरनाथ ढकाल हो। हजुरले त्यस्तो पार्टीगत हिसाबले मात्रै भन्दा पनि तपाईँ भित्र भएको त्यो नेसनालिटीको एउटा हुटुटी जुन अस्ति पार्लियामेन्टमा ठुल्ठुला हिजोका ठुल्ठुला दल भनाउँदा लिडरहरू पनि तपाईँ सँगसँगै सम्बोधन गरिराखेका थिए कि त्यहाँ उनीहरूले एमसिसीको बारेमा हिजो यता घुमाएर उता घुमाएर यसरी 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 लिएर गएर लत्त छिराउने त उनै थिए नि त एमसिसी त, हो कि होइन? उनीहरूले तपाईँले बोलेको कुरामा चुसम्म पनि बोल्न सकेनन् नि, हो। उनीहरूको त्यहाँनिर कहीँ न कहीँ थोरै स्वार्थ थियो। अध्यक्ष मैले यति राखेँ, हजुरलाई कुनै दिन मेरो आवश्यकता खाँचो रहछ भने मलाई यसो सम्झिदिनु होला, त्यति हो।
ल सम्झिदिनु होला होइन?
म अहिले हजुरलाई सम्झिरहनेछु।
सदस्यता छ भने लिनुहुन्छ उहाँहरूले, हजुरले बोलाइदिनु।
अब म परिचय गरौँ। मेरो तनहुँ हो, कृष्णचन्द्र पोखरेल।
नमस्ते।
म हजुरको तिनवटा कुराबाट प्रभावित भएँ। अब पहिलेबाट नै हजुरको अब मेयर हुँदाखेरि यहाँ पनि अब त्यो सबै हेरिराखेको। मुख्यतः के भने एउटा राष्ट्रियता, विदेशी ऋण लिएर हामी यो देश बन्दैन भन्ने जुन निकाल्नु भयो त्यसले मेरो धेरै मुटु छ। बरु हामी 5 वर्ष एकसाथ खाएर नेपालीले काम गर्ने हो भने देश 5 वर्षपछि देश माथि जान्छ भन्ने मान्यता मेरो भित्री मनले राख्ने व्यक्ति हुँ म। अनि दोस्रो कुरो शिक्षा जुन छ नेपालको शिक्षा 3 दिन थ्योरी पढाउनुपर्छ, 4 दिन जाने प्र्याक्टिकल।
3 दिन मात्रै मेरो अहिले पनि भनाइ त्यही
हजुर
होइन, यो त
छ।
हजुर हजुर,
पासै गर्नुपर्छ।
होइन, यो त तुर पास
यो
भएकी
गर्नुपर्ने हो।
गर्नुपर्छ।
गरौँ होइन, 4 दिन पढाउँ बरु 3 दिन काम गरौँ,
यसबाट म एकदम गर्व गर्ने कुरो यो।
उहाँ हाई स्कुलको प्राचार्य नै हो है दाजु,
यो चाहिँ हुनुपर्छ, हुनुपर्छ।
हो त।
होइन, उहाँ र मेरो एउटै हो।
नेपाली प्राचार्य हो। उहाँको र दाजुको केस एउटै हो। म यसमा वकिल बनेर हिँडेको छु, हजुर वकिल होइन।
होइन, यसो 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 उहाँ पनि इङ्ग्लिसकै टिचर हुनुहुन्छ कि हाम्रो ज्यू, मलाई थाहा छ नि त,
अनि त्यसपछि अर्को एकछिन पदम सर सुन्नुहोस् है। अनि अर्को कुरो एउटा राष्ट्रियताको सवालमा, एउटा जनजीविकाको सवालमा, अर्को कुरो हजुरको हरेक चाहिँ वक्तव्यहरू जुन दिनुहुन्छ चुनावको बेलामा, हाम्रा 3 करोड हात के अरे 3 करोड जनताको 6 करोड हात यो माटोमा यो भूमिमा चलाउँ, यो देश तब
अँ,
विकास हुन्छ भन्नुभएको छ।
बन्छ, विकास बन्छ। र श्रमको महत्त्व हुनुपर्छ। अमेरिका, जापान, बेलायत विकसित देशमा एउटा टोयलेट सफा गर्ने कुरो एउटा डक्टरको हाकिमको बराबर चाहिँ इज्जत छ त्यहाँ।
अँ।
त्यो इज्जत यहाँ दिने भने नेपालीहरूले चाहिँ नि विदेश जाँदैनन्, यहीँ बसेर काम गर्छन्, यहीँ काम गर्छन्।
यहीँ यहीँ काम गर्थे, यहीँ काम गर्थे।
यो देश बनाउनुको लागि हजुरको बाटोमा नलागिकन देश बन्दैन।
अँ,
र हाम्रो एउटा काका हुनुहुन्छ, अति हजुरको चाहिँ फलर हुनुहुन्छ, म पनि अब हुन्छु, हामी सल्लाह के गरेको भने उहाँसँग भेट्न जाउँ धरान भन्नुभयो।
भएकै छौँ।
अनि धरान जाउँ भन्नुभयो। अनि धरान जानलाई चाहिँ नि समय निकाल्नुपर्छ, उहाँ फेरि भेट हुनुपर्छ, सम्पर्क नपर्ने छैन भन्ने कुरो भयो। हामी सल्लाह भइरहेको छ।
अहिले भेट हुन पाइयो, साह्रै चाहिँ यहाँ आएको बेलामा हिजो आइयो बसियो, अनि आज भेट हुन्छ कि भन्ने भयो, बिहान नै आइरहेको थियो, हजुर चाहिँ नि बाहिर लाग्नुभयो, बैठक थियो।
त्यहाँ हाम्रो बैठकहरू थियो।
अनि त्यसो भएर म एउटा कुरा हजुरलाई के भन्छु भनेदेखि हजुरले जुन बाटो लिनुभएको छ यो बाटोलाई कुनै हातले पनि नत्याग्नु होला। साथ दिने कुरो जनता सारा बुझ्ने नेपालीले 80% नेपालीले साथ दिन्छ। जो स्वार्थीले चाहिँ नि लुटेका छन्, लुटेकाहरूले साथ दिँदैनन्। हिजो चाहिँ नि रस चुस्नेहरूले यिनले चाहिँ नि अफवाह फैलाएका छन्, ऊ चाहिँ नि क्रिस्चियन धर्मावली हो, बाहुन चाहिँ नि विरोधी हो, दुनियाँ भरेर चाहिँ नि लाग्छ
यो जातिवादी भनेका छन्,
होइन, तपाईँ सार्की विरोधी हो
त्यस्तो भन्छ के
भन्छन्। अनि
जे
भन्छ
डिल गरिन्छ क्या त्यहाँ। मेरो स्कुलमा अझै पनि म बाँच्नको लागि अझै पनि म टिचिङ गर्छु, निजी विद्यालयमा टिचिङ गर्छु।
जातिवादी भनेका छन् भन्नेले पाउँछ,
सरकारीबाट त अनिवार्य अवकाश भयो, पेन्सन भएको छैन। यही केसमा लडेको 8 वर्ष भयो।
तर हामीले चिरेका पनि छौँ, ठाउँमा चिरेका पनि छौँ।
त्यहाँ स्कुलमा पनि चल्छ क्या, बस चल्छ, चल्दाखेरिमा त्यो हर्केले के तपाईँ पनि के देख यो देशमा 5 वर्ष पर्खी भनेर चाहिँ च्यालेन्ज गरेर चाहिँ भन्छु। जब हामी बाहिर च्यालेन्ज गरेर हजुरले लिएको विचार र भावमा चाहिँ विश्वास गरिन्छ भने हजुरले पनि त्यो बाटोलाई अवश्य पनि एउटा दीर्घकालीन अध्ययन गरेर हजुरले चाहिँ एउटा अनुभव सङ्घर्ष गरेर त्यो बाटो लिनुभएको छ। यसलाई नटुटाउनु भन्ने कुरो, किनभने हामी हजुरको जुन भिजनमा हामी चाहिँ लडिन्छ, अरूसित बहस गरिन्छ भन्दाखेरि भोलि चट्ट त्यहाँबाट फेरि हजुरबाट चाहिँ दायाँ बायाँ भयो भने त हामी त फिक्का भइयो नि। त्यसो भएर हजुर
त्यस्तो त हुँदैन होला मेरो तर्फबाट।
कुरो ठिकै छ,
हुँदैन।
हुन्छ, सरहरूसँग भेट भयो, बडो खुसी लाग्यो होइन।
होइन? हजुर, म अलिकति एउटा कुरा भन्छु है।
तपाईँहरूको म नम्बर पनि लिइराख्छु होइन। हामी
तपाईँको जुन यो श्रम, संस्कृति र प्रविधि भनेका छन् होइन, यी तिनवटा कुरा चाहिँ बाट चाहिँ म झन् साह्रो प्रभावित भएँ।
प्रविधि हो।
त्यसलाई मैले सानो किसिमले के भनेको छु भने, जो सोसलिजम के जातिजम भन्छन् नि, कम्युनिजम, यही हो है।
हजुर हजुर
कम्युनिजमको बाटो चाहिँ यो चाहिँ नि श्रम संस्कृतिबाट चाहिँ श्रम भनेको यो हो, श्रम बेगर बन्दैन भनेर मैले यसो दुई चार लाइन आफ्नो हिसाबले लेखेर पनि मैले आफ्नो फेसबुकमा वालमा हालेँ।
हजुर
दाजुले, अध्यक्षज्यूले त्यो दाजु एकछिन है, अध्यक्षज्यूले त्यो काकाकुल पल्टेको धरानलेहरू सबैलाई चाहिँ पानी जुन
हो
दृढ इच्छा शक्तिका साथ खुवाउनु भयो नि, त्यसमा यहाँबाट असहयोग हुन्छ। कुरा बुझ्नु न हजुरले, यहाँबाट असहयोग हुन्छ, त्यो ठुलो ठुलो हामीले देख्छौँ
अनि सुन्नु, त्यो रित्तो काग्री लिएर आउनुभयो, जे होस् त्यो त एउटा सिम्बोलिक हो नि त।
हो,
त यहाँ चाहिँ नि प्रधानमन्त्री भएका मान्छेले भेट्न दिनु हो त धरानको मेयरलाई रेस्पोन्स नगर्ने हो त
रेस्पोन्सै गर्ने होइन। अहिले त त्यसको परिणाम त अब उनीहरूले भोग्दै जाने कुरा छ।
होइन?
तर अर्को एउटा हामी ठुलो भ्रममा, अध्यक्षज्यूसँग यो कुरा थोरै राजनीतिक कुरा गरौँ, हामी ठुलो भ्रममा के भयो भने वामपन्थीहरू नेसनलिस्ट त हुन्छन् नै, प्लस
यो